यस्तो छ, अब नेपालको कम्युनिस्ट आन्दोलन यति बेला धेरै कमजोर, पलायन हुन सक्ने सम्भावना, धेरै निराशाको अवस्था छ। अब यसलाई जोगाउनु पर्ने जरुरी छ र जोगाउनको लागि कुनै न कुनै ठाउँबाट सुरुवात हामीले गर्नुपर्छ। हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता गर्दै सशक्त पार्टी निर्माण गर्ने त्यो महाधिवेशनको पनि एउटा म्यान्डेट छ। यी सबै आवश्यकता र म्यान्डेट यो दुवैलाई मध्यनजर गर्दाखेरि नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि हामी सबै खालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने र सशक्त कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, देखिँदा देखिने कम्युनिस्ट पार्टीको रूपमा हामीले विकास गर्न खोजेका छौँ। यसैले यो मिटिङ त्यसैको लागि आयोजना पनि गरेको हो र यो मिटिङले त्यो खालको म्यान्डेटलाई पास पनि गरेर जान्छ र सक्ने जति, मिल्न सक्ने जति सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने र त्यसको सुरुवात एउटा बिन्दु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको त्यो बिन्दुबाट हामीले सुरुवात गर्ने र भएभरको भए जति सबै कम्युनिस्ट पार्टीलाई त्योसँग जोड्दै अगाडि बढ्ने हामीले तयारी गरेका छौँ। एउटा जीवन्त पार्टीभित्र छलफल हुने, बहसहरू हुने कुरा, आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने कुरा, यसलाई प्राकृतिक नै मान्नुपर्छ। अब जेएन कमरेडको यो विषयमा एउटा कुरा छ, अध्यक्षको अर्को कुरा छ। भनेपछि एउटा जिउँदो जीवन्त पार्टीमा यस्तो हुनुपर्छ। यदि यो भएन भने पार्टी राम्रो हुँदैन, समृद्ध हुँदैन। यसलाई बेठिक तरिकाले हामीले लिनु हुँदैन। तर के हो भने केपी ओलीको कारणले आज नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भएको छ। आउने निर्वाचनमा केपी ओलीको पार्टीले चुनावसँग फेस गर्न सक्ने अवस्था छैन। अब सङ्ख्यात्मक हिसाबले ठुलो देखिएको छ अहिले, तर उसका एक्टिभिटी, उसका काम कारबाही सबै हेर्दाखेरि के देखिन्छ भने केपी ओली नाम गरेको पार्टी अब रहँदैन, धेरै कमजोर भइसकेको छ। धेरै कमजोर भएको कम्युनिस्ट पार्टीसँग मिल्ने कुरा, जोडिने कुरा, उसँग टाँसिने कुरा स्वाभाविक रूपमा राम्रो मान्न सकिँदैन। यसैले यो उहाँको कुरा हो। तर यो हलमा जुन हाम्रो केन्द्रीय कमिटीको बैठकमा मलाई लाग्छ 99% केन्द्रीय कमिटीका सदस्य कमरेडहरू एकता गरेर जानुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ र अधिकांश केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले भनिसकेपछि त्यो ठाउँमा सम्मानित नेता पनि आउनुपर्छ, किनकि यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका कुरा पनि हो। यसैले सबै धेरै यो मिटिङले पार्टी एकता गरेरै जानुपर्छ भन्ने ठाउँमा यो खालको मनोविज्ञान छ, त्यस्तो तयारी पनि छ। अब पार्टीलाई अगाडि बढाउँदाखेरि मतभिन्नताहरू आउँछ, यसलाई नराम्रो मान्नु हुँदैन, ठान्नु हुँदैन। अब जेएन कमरेडको यो विषयमा मतभिन्नताहरू छ, तर मतभिन्नता भयो छ भन्ने नाममा पार्टीलाई अगाडि जाने कुराबाट पनि त रोक्न सकिँदैन। त्यसैले उहाँहरूको कुरा सुन्ने, उहाँहरूले पनि आफ्ना कुरालाई रिजर्भेसनको रूपमा राखिराख्ने, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तभित्रकै कुरा हो। रिजर्भेसनको रूपमा राख्नुहुन्छ तर पार्टी चाहिँ अगाडि बढ्छ। यो एउटा व्यक्तिको इन्ट्रेस्टमा पार्टी सञ्चालन हुने कुरा त राम्रो हुँदैन। यसले अधिकांश केन्द्रीय कमिटीका सदस्य कमरेडहरू जे भन्नुहुन्छ त्यो ठाउँमा चाहे सम्मानित नेता हुनुहोस्, चाहे महासचिव हुनुहोस् अथवा पदाधिकारीभित्रको को जोसुकै होस्, उहाँहरूले त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ।